Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
शिक्षा मन्त्रालयका 53 जना उपसचिव र 7 जना अधिकृतलाई न बस्ने ठाउँ छ न त गर्ने काम नै। जिल्ला शिक्षा अधिकारीको भूमिका निर्वाह गरिसकेका यी उपसचिवहरु काजमा शिक्षा विभागमा सरुवा भएका छन्। तर उनीहरू बिहान विभागमा 10 बजे पुग्नु र हाजिर गरेर फर्कनु मात्र भएको छ।
यी हुन् 7 जिल्लामा शिक्षा अधिकारी भई काम गरिसकेका उपसचिव देवेन्द्र राज खनाल। 20 दिन अघि मात्र यिनी ललितपुर जिल्ला शिक्षा कार्यालयबाट शिक्षा विभागमा काज सरुवा भएका हुन्। 36 वर्ष शिक्षा सेवामा बिताएका खनाल अहिले कामविहीन छन्। विभागमा उनलाई बस्न तोकिएको ठाउँ छैन, न त कुनै जिम्मेवारी नै छ। उनको काम भनेकै हाजिर गर्ने र फर्कने मात्र हो।
अहिलेसम्म हामीलाई कुनै पनि काम विभाजन गरेर दिएको छैन। हामी हाजिर गर्ने, पत्र पत्रिका हेर्ने, बस्ने, त्यसपछि समय बिताएर बाहिर निक्लने मात्रै हो। हामीले आफ्नो ज्ञान, सिप र अनुभवलाई, अहिलेसम्मको अनुभवलाई प्रयोग गर्ने र हामीबाट लिनुपर्ने जुन सेवा सुविधा हो शिक्षा विभागबाट हामीले दिन सकेका छैनौँ।
खनाल जस्तै अवस्थामा छन् विभागमा काज सरुवा भई आएका 53 उपसचिव र 7 अधिकृत। शिक्षा मन्त्रालयले कनिष्ठ उपसचिव र अधिकृतलाई जिल्ला प्रशासन शिक्षा इकाइ प्रमुखको जिम्मेवारीमा सरुवा र पदस्थापन गरेपछि यति धेरै उपसचिव कामविहीन बनेका हुन्।
स्थानीय तहमा र प्रदेश तहमा पनि कर्मचारी चाहिँ नपुगेर काम हुन नसकिराखेको, जनताको सेवा पुग्न नसकिराखेको भन्ने किसिमका कुराहरू सुनिराखेका छौँ। अब हामीलाई पठाइदियो भने हामी काम गर्न तयार छौँ।
2070 सालमा शिक्षाका 300 कर्मचारीहरू बढुवा भई उपसचिव भएदेखि नै यो समस्या समाधान हुन सकेको छैन। त्यसमा पनि शिक्षा विभाग र जिल्लास्थित शिक्षा कार्यालयहरू खारेज भएपछि अब थप 300 भन्दा बढी उपसचिव कामविहीन हुँदैछन्।
सामान्य प्रशासन मन्त्रालयसँगको केन्द्रीय संरचना, प्रादेशिक संरचनाको सबै टुङ्गो लागिसकेपछि ती जनशक्तिहरू कहाँ कहाँ खपत हुन्छ, खपत भएर बाँकी रहेको जनशक्ति चाहिँ हामीले थप व्यवस्थापन गर्नको लागि सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गर्नुपर्ने हुन्छ। त्यो बेलासम्मको लागि चाहिँ केही समय जनशक्तिहरू यहाँ केन्द्रमा रहने अवस्था सिर्जना भएको छ।
एकातिर कर्मचारी फालाफाल छन् भने अर्कोतिर प्रदेश र स्थानीय तहमा कर्मचारी नपुगेको गुनासो छ। प्रदेश र स्थानीय तहले कर्मचारी भर्ना गर्ने अधिकार मात्रै देखाउनुभन्दा केन्द्रमा जिम्मेवारीविहीन भएर बसिरहेकालाई लैजाँदा उनीहरूको गुनासो सम्बोधन हुन्छ नै, राज्य कोष पनि अनावश्यक व्ययबाट जोगिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।